भित्र के कार्यक्रम हुँदैछ थाहा छ तपाईँलाई?
त्यति मलाई थाहा भएन।
देशमा सबैलाई राम्रो छ, राम राज्य छ भन्छन्, हो?
खै राम्रो हाम्रो त ठाउँ त राम्रो छैन, बत्ती आएको छैन, हाम्रो त रोडैमा फिस भएको छैन हाम्रो।
यो भाषण छाटेर हुन्छ र? यो माइकिङमा जति पनि कुरा गरेर काठमाडौँमा सुनाएर हुन्छ र? त्यही सुन्धारामा हेर्नुहोस् न, मजदुरले पसिना बगाइरहेछ, अहिले पनि माटो बोकिराखेको छ, तर उहाँहरूको यो भाषण चलिरहेको छ।
यो शिलाजी बेच दिन्छन् कि भन्ने आया, म थाहा छैन।
अनि यो शिलाजित प्रधानमन्त्रीलाई बेच्ने हो त?
म त भक्तपुर
के भन्न चाहनुहुन्छ नेताज्यूलाई?
भन्दा नै अब हामा के लिनु साले जे गरे गरे।
प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ? दर्शकवृन्द नमस्कार, म प्रिन्स मिश्र। यति बेला हामी भृकुटी मण्डपको बगैँचामा छौँ र यहाँहरूलाई जानकारी गरौँ, आज मे 1 अर्थात् मजदुर दिवस, जहाँ हामीले आजको यो भिडियो मार्फत के देखाउन खोजिरहेछौँ भने मे दिवसको अवसरमा अर्थात् मजदुर दिवसको अवसरमा भृकुटी मण्डपमा आयोजना भइरहेको यो कार्यक्रममा सम्माननीय प्रधानमन्त्री, त्यसैगरी मन्त्री, त्यसैगरी चाहिँ विभिन्न राजनीतिक दलका अध्यक्ष, सभापति, वरिष्ठ नेताहरू उपस्थित हुनुहुन्छ। ट्रेड युनियन लगायत विभिन्न भातृ सङ्गठनका श्रमिक मजदुर साथीहरू पनि उपस्थित हुनुहुन्छ। भित्र बगैँचाको एकपट्टि मजदुरहरूको हक अधिकारको लागि नारा घन्किँदैछ, श्रमिकहरूको आवाजलाई बुलन्द बनाउनुपर्छ भन्ने कुराहरू उठ्दैछन्। तर पर्खालको वारिपट्टि अर्थात् जहाँ हामी उभिरहेका छौँ त्यसको छेउमै हेर्ने हो भने चाहिँ वास्तविक मजदुरहरू अझै पनि कसैले बेल्चा हानिरहेका छन्, कसैले बोतल उठाइरहेका छन्, कसैले टोपी बेचिरहेका छन् भने कसैले चाहिँ आफ्ना जीविकोपार्जन गर्नका लागि जे जस्तो गतिविधि हुन सक्छ त्यो गरिरहेका छन्।
Country and improvement of the lives of the workers.
नेपालमै उत्पादन भएको चिजलाई चाहिँ नि महत्त्व दिएर लिनुपर्छ, त्यही भएर मैले पनि यो लिएको है। तपाईँलाई
यो खाडल छ, नेपाली राजनीतिको वास्तविकता हो, नेपाली अवस्थाको यो वास्तविकता हो। नेपालको व्यवस्था बदलियो तर अवस्था बदलिन सकेन। नेपालीहरूको अवस्थामा अझ पनि त्यही नै सङ्कुचित जीवनयापन दैनिकी चलिरहेको छ। विभिन्न ट्रेड युनियनको नाममा, सङ्घ सङ्गठनको नाममा नारा घन्किन्छ, तर ट्रेड युनियनले एकातिर नारा घन्काइरहँदाखेरि अर्कोतिर वास्तविक श्रमिकहरूलाई दैनिकी कटाउनको लागि मुस्किल छ। आजको यो भिडियोमा हामी देखाउँछौँ नेताहरूको भाषण र वास्तविक श्रमिकहरूको दैनिकी। आज हामी देखाउँछौँ वालको पारिपट्टि र वालको वारिपट्टिको जिन्दगी। आज हामी देखाउँछौँ प्रधानमन्त्रीको भाषण र यतातिर वास्तविक श्रमिक मजदुरहरू छन् उहाँहरूको पीडा यो भिडियो मार्फत। दाइ तपाईँलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय?
मेरो प्रमोद घरती छेत्री हो।
भित्र के कार्यक्रम हुँदैछ थाहा छ तपाईँलाई?
त्यति मलाई थाहा भएन।
छ काङ्ग्रेसको होइन?
काङ्ग्रेसको होइन नि, आज त मजदुर दिवस हो।
खैको हो,
त्यति हामीसँग थाहा छैन सर।
थाहा छैन?
रोजगारको के को लागि भन्छन् अब त्यति।
रोजगारको लागि?
हजुर हजुर, के
मजदुर दिवस रे।
ए थाहा भएन मलाई त्यो त।
थाहा भएन।
हजुर हो।
के काम गर्नुहुन्छ तपाईँ?
मैले सिक्युरिटी गार्ड गर्छु।
Security guard. यो अहिले यो बोतलहरू पनि उठाउनुहुन्छ?
हजुर हजुर हो।
यो चाहिँ के पार्ट टाइम हो?
Part time.
Part time.
हजुर हो।
दाइ जस्तो कि मजदुर दिवस भनेको छ, 135औँ मजदुर दिवस मनाइरहेछ नेपालले, अन्तर्राष्ट्रिय मजदुर दिवस 135औँ मनाइरहँदा तपाईँलाई चाहिँ मजदुर दिवसको भावना या आशय फिलिङ्स भएको छ कि छैन?
हजुर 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 छ हजुर, छ छ हजुर छ।
छ। यो भित्र कार्यक्रममा तपाईँलाई छोएको छ?
यता म भित्र गएको छैन, गएको छैन।
जानुभएको होइन? तपाईँहरूकै लागि बनाएको कार्यक्रम तपाईँ किन नजानु भएको?
अब यो ओरेको छु त्यहाँ, अब भित्र प्रवेश गरेको छैन।
छैन, आफ्नो कामबाट फुर्सद नभएको?
छैन। हजुर हो, फुर्सद नभएर प्रवेश गरेको।
के भन्छन् भन्दाखेरि यो वाल पारीका मान्छेले के भन्छन्, तपाईँहरूको लागि हक अधिकारको लागि तपाईँहरूको चाहिँ सुनिश्चितता गर्नको लागि चाहिँ बोलिरहेछन् र भित्र के तपाईँलाई त्यस्तो लाग्छ?
हजुर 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 हजुर।
तपाईँहरूको हक अधिकारको लागि नेताहरूले बोलिदिएको जस्तो, प्रधानमन्त्री मन्त्रीले काम गर्दा जस्तो लाग्छ?
त्यो त मैले अब त्यहाँको कुराहरू मैले बुझिरहेको छैन। म बाहिरैतिर मात्रै माहौलमा भिजिरहेको छ होइन, भित्र मैले गएको छैन। अब त्यो के छ कसो छ त्यो माहौल मैले बुझेको छैन।
दैनिकी कामहरू के के हुन्छ तपाईँको?
दैनिक यही काम गर्छु।
यही काम हो।
हो।
अनि प्रधानमन्त्रीहरूले नेताहरूले त के भन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको हक अधिकारको लागि उनीहरू लडिरह अरे, देशमा व्यवस्था परिवर्तन भइसक्यो अरे, अब मजदुरहरू खुसी हुन्छन् रे, श्रमिकहरूलाई केही समस्या हुँदैन भन्छ नि त, त्यस्तो हो?
हजुर। खै त्यो थाहा भएन हजुर। मैले त्यो विषयको विषयवस्तु मलाई त्यति ऊ भित्र गएर प्रवेश गरेर म कुराकानी पनि गरेको छैन होइन, त्यो हिसाबले मलाई थाहा छैन।
थाहा छैन।
मजदुर दिवस भनेको तपाईँ जतिको मान्छे, हामी जतिको मान्छे जसले काम गरिरहेछन् नि, हो ती सबै व्यक्ति जसले काम गर्छ तिनीहरूको दिवस हो यो। थाहा छ कि नै?
नेताहरूले भित्र आहन्, प्रधानमन्त्री आहन्, थाहा पाउनु भएको छ?
थाहा
नेताले प्रधानमन्त्रीले तपाईँको पक्षमा बोलिदिएको, तपाईँहरूको हक अधिकारको लागि बोलिदिएको लाग्छ तपाईँलाई?
लाग्छ लाग्छ लाग्छ।
लाग्छ।
अब यही शिलाजी बेच दिन्छन् कि भन्ने आया, म थाहा छैन।
अनि यो शिलाजित प्रधानमन्त्रीलाई बेच्ने हो त?
म त भक्तपुर भएपछि आएको, भक्तपुर भएपछि म लाग्यो।
लाग्न त लाग्यो। त्यसले चाहिँ तपाईँको जीवनमा के के परिवर्तन आयो त? नेताहरूले बोलेको भाषण, नेताहरूले भनेको भाषणमा तपाईँको जिन्दगी परिवर्तन भएको छ नेताको भाषणले गर्दा?
ठिकै लाग्यो, ठिकै हो, ठिकै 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 लाग्यो।
ठिकै। उनीहरूले के के गर्छन् थाहा छ तपाईँलाई? तपाईँहरूको लागि हक अधिकारको लागि थाहा छैन।
थाहा छैन। हामी त जुम्ला हिमालको मान्छे हो, शिलाजी गेस्टी पत्थरीको बेच्ने मान्छे हो, म त थाहा छैन।
आफ्नो कामसँग मात्र छ होइन, मतलब अरू के भइरहेछ कसो भइरहेछ देशमा, तपाईँको लागि कसले बोल्यो कसले बोलेन त्योसँग चाहिँ सरकार छैन।
थाहा छैन। छ
छ तर गर्नै पर्यो होइन त, आफ्नो काम
के पेटा लागि गर्नै पर्यो।
गर्नु पर्यो।
अब अर्को ठाउँ बसेपछि बच्चा पछि पढाउनु पर्यो, कोठा भाडा तिर्नु पर्यो।
ए नेताहरूले नि के भन्छन् भन्दाखेरि चाहिँ हामीले यो राम्रो व्यवस्था ल्याइदिएका छौँ, हामीले चाहिँ श्रमिकहरूको लागि मजदुरहरूको लागि राम्रो गरिदिएको छौँ, अब कसैलाई गाह्रो हुँदैन, नेपाल छोडेर कोही जानु पर्दैन विदेश, होइन, देशमा सबैलाई राम्रो छ, राम राज्य छ भन्छन्, हो?
खोइ राम्रो हाम्रो त ठाउँ त राम्रो छैन, बत्ती आएको छैन, हाम्रो त रोडैमा फिस भएको छैन, हाम्रो छैन,
छैन, गाह्रो छ।
गाह्रो छ।
केही भन्न चाहनुहुन्छ नेताज्यूलाई?
भन्दा नै अब हाम्रो गेलिन साले जे गरे गरे।
प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
त्यही अँ
भित्र प्रधानमन्त्री हुनुहुन्छ देशको, थाहा छ तपाईँलाई?
छ भन्छ भन।
मन्त्री पनि हुनुहुन्छ, श्रम मन्त्री, प्रधानमन्त्री हुनुहुन्छ।
हजुर हजुर, प्रधानमन्त्री। हजुर हजुर।
उहाँहरूले तपाईँ जतिको मान्छेको लागि, हाम्रो लागि केही गरेको जस्तो लाग्छ तपाईँलाई?
भनेको चाहिँ गरेको जस्तो लाग्छ लाग्छ।
गरेको जस्तो लाग्छ भन्छन्।
भन्छन्, गरेको त लाग्छ।
तपाईँलाई चाहिँ लाग्छ लाग्दैन? अरूले भन्छन् भन्दैन थाहा भएन, तपाईँलाई चाहिँ लाग्छ लाग्दैन?
लाग्छ, अब भन्छन्, अब लाग्ला जस्तो छ।
नेपाल सरकारले श्रमिकहरूको हित रक्षालाई केन्द्रमा राख्दै विदेशमा रहेका नेपालीहरू, सरकारी, अर्ध सरकारी र सामाजिक क्षेत्रमा क्रियाशील श्रमिकहरूका निमित्त योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरी प्रभावकारी कार्यान्वयन गर्न जोड गरिरहेको छ।
यो भाषण छाटेर हुन्छ र यो माइकिङमा जति पनि कुरा गरेर काठमाडौँमा सुनाएर हुन्छ र? त्यही सुन्धारामा हेर्नुहोस् न, मजदुरले पसिना बगाइरहेको छ, अहिले पनि माटो बोकिराखेको छ, तर उहाँहरूको यो भाषण चलिरहेको छ, उहाँहरूको बालुवा बोक्ने काम भइरहेको छ। खै त त्यो मजदुरलाई यो मजदुर दिवस।
यो कस्तो भन्दाखेरि चाहिँ पर्खालको एक छेउ र पर्खालको अर्को छेउ चाहिँ संसारै उलटपुलट छ होइन त?
ओहो, अर्को छेउ हो, यो के अरे एउटा नदी बगिरहेको छ तर किनारा आफ्नो ठाउँमा छ। हेर्नुहोस्, यो नदी बगिरहेछ, यो त यिनीहरूको त दुई किनारो
नदीको दुई किनार भनेको एक किनार भनेको ट्रेड युनियन र सरकार, अर्को एक किनार भनेको चाहिँ वास्तविक श्रमिक।
सरकार, अर्को वास्तविकता हो, यो भइरहेछ।
यो यसको मिलन हुँदैन कतै।
कहिले मिलन हुने अब भन्नुहोस्? यो मिलन हुनलाई त पहिला एउटा भनौँ न, खोला किन धमिलो हुन्छ? मुहान नै धमिलो भइदिएपछि खोला त्यसै धमिलो हुन्छ।
तर भित्र यस्तो माहौल छ, हर्षोल्लास छ, बाहिर चाहिँ नि वास्तविक श्रमिकहरूले कसैले जुत्ता पलिस गरिराख्नु भएको छ, कसैले चाहिँ बेल्चा हानिराख्नु भएको छ, कसैले घर निर्माण गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ आउन फुर्सद छैन जस्तो छ है।
होइन, यस्तो जो ट्रेड युनियनमा आबद्ध हुनुहुन्छ, उहाँ ट्रेड युनियनमा आबद्ध भएकाहरू सबै आज यहाँ मे डे मनाउन यहाँ उपस्थित हुनुभएको छ। जो ट्रेड युनियनभन्दा बाहिर हुनुहुन्छ उहाँहरू चाहिँ अब आउनुभएको छैन। ट्रेड युनियनमा आबद्ध भइसकेपछि उहाँहरू नै आउनुहुन्छ।
यो भन्नुको आशय चाहिँ कुनै पनि श्रमिकले आफ्नो हक अधिकारको लागि कुरा राख्नु पर्दाखेरि या आफ्नो अधिकार पाउनुपर्छ भनेर माग्दाखेरि चाहिँ ट्रेड युनियनमा आबद्ध हुनै पर्ने है, नभए चाहिँ श्रमिकहरूको अस्तित्व नै छैन।
ट्रेड युनियनमा हुनैपर्छ। यस्तो हुन्छ, एक्लै बोलेर केही हुने छैन, एउटा हातले ताली बज्दैन। त्यस कारणले गर्दाखेरि ट्रेड युनियनमा आबद्ध सदस्य बन्नु पर्यो। ट्रेड युनियनमा आबद्ध भइसकेपछि ठुलो आवाज हुन्छ, त्यो आवाजले चाहिँ हाम्रो अधिकारहरू सुनिश्चित हुन्छन्।
सरकारले साङ्गठनिक रूपमा सम्बोधन त गर्छ, तर वास्तविक श्रमिकसम्म अझ पनि सरकार या कुनै पनि कार्यवाहक प्रधानमन्त्री मन्त्री पुग्न सकेका छैनन्, हो?
श्रमजीवी वर्गको योगदानको आवश्यकता छ। त्यो मुलुकमा श्रमप्रतिको जुन प्रकारको सामाजिक दृष्टिकोण छ, त्यो सामाजिक दृष्टिकोणमा बदलाव ल्याउने कुरा यति बेलाको राष्ट्रको जिम्मेवारी बन्नुपर्दछ। श्रमलाई सम्मान गर्ने संस्कृतिको निर्माण गर्ने कुरा आजका सन्दर्भमा महत्त्वपूर्ण विषय हो भन्ने म ठान्दछु।
सही हो। यहाँ के छ भने अब हामीसित कतिपय सौदाबाजी गर्दाखेरि सबै श्रमिकको नेताहरू भयो, मन्त्रीहरू भयो, श्रम मन्त्रीहरूले सकारात्मक कुराहरू गर्नुहुन्छ, तर जब संसदमा जान्छ श्रमिकको आवाजहरू उठ्छ, त्यो बेला अब यो जुन पुँजीपति जुन व्यापारी वर्गहरू छ उहाँहरूको चाहिँ केही प्रबलन अथवा केही कारणवश उद्योगीहरूबाट चाहिँ उहाँहरू फेरि ब्याक फर्किने भएका
नेपाल सरकार र नेपालका ट्रेड युनियनहरू मिलेर नेपालमा बलियो संस्कृति निर्माण गर्ने कुरामा आजको दिनले प्रेरणा दिनेछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु र सम्पूर्ण श्रमजीवी वर्गलाई मे दिवसको उपलक्ष्यमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै आफ्नो संक्षिप्त भनाइ यही अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
हाम्रो यस गरिमामय मजदुरको बलिदानद्वारा रगतले लेखिएको इतिहास मई दिवस समारोहमा
कतिपय सम्झौताहरू पनि कार्यान्वयनमा नआउने, मजदुरहरूको हकहितको लागि अझै पनि राम्रोसँग कार्य भइसकेका छैन।
दर्शकबिन भनिन्छ पढायो पढायो पाठ 16 दुना 8, यो भनाइ कतै सटिक खान्छ भने त्यो हो नेपालको राजनीति र राजनीतिज्ञमाथि। नभए यसरी मे 1 को चटक देखाइराख्नु पर्दैन। हामीले देख्न सक्छौँ दृश्यमा यहाँ वास्तविक श्रमिक मजदुर छैनन्। अघिसम्म केही हदसम्म ट्रेड युनियन विभिन्न भातृ सङ्गठनहरूका कार्यकर्ता थिए। प्रधानमन्त्रीको भाषण सकिएसँगै सब यहाँबाट चाहिँ टाप कसे। यहाँ मजदुर दिवसको कार्यक्रम चलिरहेको छ र सम्पूर्ण कुर्सीहरू खाली छन्।
हामी हाम्रो तर्फबाट भूमिका खेल्नेछौँ भन्ने कुरा यस ऐतिहासिक दिनका अवसरमा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
कारण के हो भन्दाखेरि जति पनि यहाँ कार्यकर्ताहरू आएका थिए ती वास्तविक श्रमिक नै थिएनन्, मजदुर नै थिएनन्।
नेपालको ट्रेड युनियन आन्दोलनले दुईवटा मुद्दाहरूमा अत्यन्त महत्त्वपूर्ण उपलब्धि हासिल गरेको कुरा पनि म यस अवसरमा सम्झना गर्न चाहन्छु।
के थियो भन्दाखेरि चाहिँ कुनै ट्रेडसँग सम्बन्धित, कुनै पार्टीगत सङ्घ सङ्गठनसँग सम्बन्धित कार्यकर्ताहरू जम्मा गरिएको थियो, जसले गर्दाखेरि अहिले यो सबै कुर्सी खाली छ।
एउटा त न्यूनतम ज्याला निर्धारण गर्ने कुरा
र तिनीहरूको आन्दोलन अगाडि बढाउने प्रेरणा मजदुर आन्दोलनबाट नै प्राप्त भएको ऐतिहासिक तथ्य हाम्रो अगाडि छ।
महत्त्वपूर्ण योगदान पुर्याएको छ भन्ने म ठान्दछु।
शङ्कर पोखरेलले बोल्दा बोल्दै पनि यहाँ भिडभाड देख्न सक्छौँ, कुर्सी बाहेक कोही छैन।
अर्कोतर्फ योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम स्वाभाविक रूपमा श्रम क्षेत्रलाई सुरक्षित गर्ने र मर्यादित बनाउने एउटा व्यवस्थित अवधारणा रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
केही हदसम्म क्यामेरा छन्, केही हदसम्म पत्रकार छन्, नभए यहाँ सुन्नेवाला कोही छैन। यसको अर्थ यो भाषण कसको लागि? यसको अर्थ यो नाटक मञ्चन कसको लागि? न कोही श्रमिक छन् न कोही मजदुर छन्। यहाँ त केवल पार्टीका कार्यकर्ता, भातृ सङ्घ सङ्गठनका कार्यकर्ता, बोलाइएका कार्यकर्ताहरू छन्।
अहिले पनि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको दायरा भित्र आउन नसकेका।
तपाईँ ट्रेड युनियनकै नेता होइन त?
म पनि एउटा कार्यकर्ता भनौँ न ट्रेड युनियनको,
तर कार्यकर्ताहरू नै टिक्न सकेनन्। अन्तिमसम्म आफ्नो नेतालाई सुन्नको लागि कार्यकर्ता टिक्न सकेनन्। कार्यकर्ता नटिक्ने ठाउँमा श्रमिक कसरी टिक्ला र मजदुर कसरी टिक्ला भनेर सोच्नु भएको छ?
यसको मात्रै सोचेको छ। त्यही भएर अहिले जुन ट्रेड युनियनहरूको पहिलेको श्रमिकहरूले पनि हेर्ने नजर अलिकति फरक भइरहेछ।
यो सर, यो बगैँचाको वाल पारी र बगैँचाको वाल वारी, यो नाटक मञ्चन भने मैले यसलाई नाटक मञ्चन भइरहेको ठाउँ चाहिँ
हजुर, होइन, त्यसलाई चाहिँ अलिक भन्नु नमिल्ला,
यो कार्यक्रमलाई
अनि
नाटक मञ्च नै त भन्नु मिल्दैन।
धन्यवाद सहित विधिवत रूपमा समापन गरिदिनको निम्ति
अनि अनि यो श्रमिकको यो वालभन्दा भित्रकोपट्टि चाहिँ
हजुर,
अखिल नेपाल ट्रेड युनियन महासङ्घको उपाध्यक्ष जेटियुसिसी महिला कमिटीका प्रमुख कमरेड विष्णु थापालाई म अनुरोध गर्दै म जगत सिंह खडा, अखिल नेपाल ट्रेड युनियन महासङ्घको अध्यक्ष, म
वास्तविक श्रमिक जीवन जिन्दगी नै फरक छ है। त्यतातिर चाहिँ वास्तविक श्रमिकहरूले काम गरिरहन्, यतातिर चाहिँ यहाँले अघि भने जस्तै कार्यकर्ता साथीहरूलाई चाहिँ भोक लाग्यो के लाग्यो भनेर चाहिँ जानुभयो। त्यही हो, यतातिरका मान्छेले उतातिरको आवाज सुन्दैनन्,
पर आवाज त सुनिन्छ, आवाज त जहाँबाट पनि सुनिन्छ।
पनि यो कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद।
हेर्नुहोस्,
उतातिरको आवाजलाई सम्बोधन गर्दैन यतातिरको मान्छेले।
होइन, गर्छ किन नगर्ने, गर्छ।
खोइ त हामीले एउटै पनि श्रमिक देखेनौँ।
आजका यस
होइन, अहिलेसम्म त थियो नि त, अब समय पनि भयो, धेरै भइसक्यो।
नेपालमा संयुक्त ट्रेड युनियनका रूपमा जेटियुसीसीले आयोजना गरेको 135औं अन्तर्राष्ट्रिय मजदुर दिवसको अध्यक्षता गरिरहनु भएका।
अब धेरै धेरै लामो कार्यक्रम भएपछि त अब अलिकति अब आफ्नो गन्तव्यमा पुग्नलाई त जान्ने।
हामी त जुम्ला हिमालको मान्छे हो, शिलाजी गेस्टी पत्थरीको बेच्ने मान्छे हो म त थाहा छैन।
आफ्नो कामसँग मात्र छ होइन, मतलब यो कहाँ पुर्याउनुहुन्छ यो बोतलहरू?
युद्धको कारणबाट सिर्जित अवस्थाका
कवारीमा
कबाडीमा।
कारण नेपाल मात्रै नभएर विश्व अर्थतन्त्र र आर्थिक गतिविधिहरू कठिन
अनि दिनमा कति किलो उठाउनुहुन्छ, कस्तो हुन्छ?
200-300 हुन्छ।
अवस्थाबाट गुज्रिरहेको
200-300।
आदरणीय जेटियुसीसी एवं एनटियुसीका अध्यक्ष योगेन्द्र कुमार कुँवरज्यू।
तपाईँको हक अधिकारको लागि कसैले बोलिदिने छ जस्तो लाग्छ तपाईँलाई?
साथ सरकारले जुन एउटा चाहिँ 8वटा कानुनहरू छोटो समयमा जुन
खै मलाई थाहा भएन।
छैन।
अगाडि चाहिँ बढायो अध्यादेश मार्फत, त्यसको लागि म सम्माननीय प्रधानमन्त्रीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, यो नेपालको अवस्था हो।
र सँगसँगै खास यो लगानी सम्मेलनको चाहिँ जुन एउटा चाहिँ एजेन्डा छ, त्यो चाहिँ वास्तवमा चाहिँ नेपालको सबै राजनीतिक दलका चाहिँ पार्टीहरू र सबै नेताहरू, निजी क्षेत्र लगायत सम्पूर्ण नेपालको चाहिँ एउटा मात्रै एउटा चाहिँ निजी क्षेत्रको यो विकास इन्भेस्टमेन्ट चाहिँ बढाउने हिसाबको जुन एउटा ऐक्यबद्धता जुन एउटा चाहिँ भएको छ, यसले आउने दिनमा चाहिँ वास्तवमा रोजगारी सिर्जना गर्ने, विभिन्न आर्थिक क्रियाकलापहरू चाहिँ बढाउने र एउटा चाहिँ समृद्ध नेपाल निर्माण गर्नको लागि एउटा ढोका खोल्नेछ भन्ने कुरा पनि वास्तवमा निजी क्षेत्रले विश्वास लिएको छ।
नेपालको वास्तविक अवस्था चाहिँ यही हो। भित्र प्रधानमन्त्री, मन्त्री, सम्मानित नेताहरू, विभिन्न पार्टीका अध्यक्षहरू भाषण गरिरहेका छन्, श्रमिकको पक्षमा, मजदुरको पक्षमा वकालत गरिरहेका छन्। ट्रेड युनियन, विभिन्न पार्टीका सङ्घ सङ्गठनका भातृ सङ्गठनहरू भित्र बसेर मजदुरको पक्षमा वकालत गरिरहेका छन्, सभा समारोह गरिरहेका छन्। तर नेपालको वास्तविक दृश्य चाहिँ हामीले देखाइरहेका छौँ, यो हो वास्तविक दृश्य। पर्खाल छ, श्रमिक र व्यवस्थाबीच एउटा पर्खाल छ। यो पर्खाल हो जुन पर्खालले दुई अलग अलग समूहलाई बाँडेको छ।
अन्त्यमा म के भन्न चाहिँ चाहन्छु भने मे दिवस समृद्ध र सामाजिक रूपान्तरणको लागि मिलेर काम गर्न हामी सबैलाई उत्प्रेरित गर्ने अपेक्षा राख्दै पुनः यहाँहरूलाई म चाहिँ यो मे दिवसको उपलक्ष्यमा यहाँहरूलाई पुनः धेरै धेरै बधाई तथा शुभकामना दिँदै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु।
वास्तविक श्रमिकहरू पर्खाल वारी छन् भने भनिएका श्रमहरू, कथित श्रमीहरू, श्रमिकका नेताहरू पर्खाल पारी बसेर भाषण गरिरहेका छन्। यो नेपालको अवस्था, परिस्थिति र वास्तविक दृश्य हो।
धन्यवाद, नमस्कार।
रोजगारी सिर्जना गर्नका लागि र स्वरोजगार, देशभित्रै स्वरोजगार स्थापना गर्नका लागि साना साना एसएमई व्यवसायहरू सञ्चालन गर्नका लागि त्यसमा हामी गहन रूपमा काम गरिरहेका छौँ। आन्तरिक रोजगार दशक र आन्तरिक रूपमा नै हामीले सिपलाई अबको एक दशक यो देशमा सिपमूलक तालिमहरू दिनुपर्छ भनेर त्यो विषयमा योजनाहरू बनाउने र काम गर्ने तयारी गरिरहेका छौँ र काम अगाडि बढाइरहेका छौँ।
हामी भन्छौँ यदि वास्तविक श्रमिक या वास्तविक मजदुरको हक अधिकारको लागि कुरा गर्ने हो भने यसरी स्टेजमा नाटक मञ्चन गरेर होइन, यही स्टेजबाट पर्खाल पारी पनि हेर्ने कोसिस यदि यी नेता माननीय सम्माननीयज्यूहरूले गर्नुभयो भने यसरी नाटक मञ्चन गर्नुको औचित्य पुष्टि गरिराख्नु पर्दैन। यसरी चाहिँ नाटक मञ्चन गर्दा गर्दै नाटकको आधा भागमै दर्शकहरूले कुर्सी खाली छोडेर जानुपर्ने बाध्यता आउँदैन। वास्तविक श्रमिकहरू आउँछन्, वास्तविक मजदुरहरू आउँछन् र उनीहरूले अन्तसम्म सम्पूर्ण नेता, सम्पूर्ण माननीय सम्माननीयज्यूको भाषण सुनेर बल्ल जानेछन्, सबैले बधाई दिनेछन्, नेताज्यूले वाह क्या चाबसका काम गर्नुभयो भनेर चाबसी दिनुहुनेछ। तर जबसम्म वास्तविक मजदुर, वास्तविक श्रमिकको माग मुद्दालाई सम्बोधन गर्नका लागि मान्यज्यू सम्मान्यज्यूहरूले तद्रुपता देखाउनुहुन्न, तबसम्म भाषणको बिचबाटै यसरी ल्याइएका कार्यकर्ताहरू भाग्नेछन् र वास्तविक श्रमिकहरू भने पर्खाल पारी वास्तवमै श्रम गरिरहनेछन्। देशको अवस्था यही हो। देशको व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन हुन सकेको छैन, जसलाई हामीले यो भिडियो मार्फत देखाएका छौँ। तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। हस्त नमस्कार।